नमस्कार, आज हामी श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको आइपिओ बारे कुरा गर्दैछौँ, जुन पछिल्लो समय निकै नै चर्चामा रह्यो। ल आउनुहोस्, यो आइपिओका मुख्य पक्षहरू के के थिए त्यसलाई अलिक गहिराईमा गएर हेरौँ न त।
श्रीनगर एग्रिटेकको यो आइपिओसँग जोडिएका खास खास कुराहरू के के हुन् त? ल सुरुदेखि अन्त्यसम्मका हरेक पाटालाई एक एक गर्दै केलाएर हेरौँ।
सबैभन्दा पहिले आधारभूत कुराहरूबाटै सुरु गरौँ है त। यो आइपिओको बनोट कस्तो थियो अनि यसका मुख्य मुख्य तथ्याङ्कहरूले के भन्छन्?
यो आइपिओका मुख्य तथ्याङ्कहरू थिए कति सेयर जारी भयो, त्यसको अङ्कित मूल्य कति थियो, कति पुँजी उठाउने लक्ष्य थियो र निष्कासन प्रबन्ध को थियो। अब यी महत्त्वपूर्ण अङ्कहरूको मतलब के हो त्यसलाई एक एक गरी बुझौँ।
कम्पनीले झन्डै 33 लाख कित्ता सेयर सर्वसाधारणको लागि ल्याएको थियो। यो अङ्क आफैमा महत्त्वपूर्ण छ, किनभने यसले कम्पनीको कुल पुँजीको 20% हिस्सा बजारमा ल्याउँदै थियो। यसको मतलब लगानीकर्ताहरूलाई कम्पनीको स्वामित्वमा एउटा राम्रो अवसर मिलेको थियो।
हरेक सेयरको अङ्कित मूल्य मतलब यसको आधार मूल्य 100 रुपियाँ राखिएको थियो। यो त्यही मूल्य हो जसमा कम्पनीले पहिलो पटक आफ्नो सेयर लगानीकर्तालाई बेच्छ र सबै आवेदनहरू यही मूल्यको आधारमा भएका थिए। यदि सबै सेयर बिक्री भयो भने कम्पनीले बजारबाट लगभग 32.5 करोड रुपियाँ उठाउने लक्ष्य राखेको थियो। अब कृषि प्रविधि क्षेत्रको कम्पनी भएकोले यो पैसा नयाँ प्रविधि भित्र्याउन र आफ्नो काम विस्तार गर्न एकदमै महत्त्वपूर्ण हुन्थ्यो।
ल अब अर्को महत्त्वपूर्ण प्रश्नमा जाउँ। यो आइपिओको पहिलो चरणमा कस कसलाई लक्षित गरिएको थियो? खासमा यसलाई दुईवटा विशेष समूहमा बाँडिएको थियो।
पहिलो चरणमा सेयर दुई विशेष समूहका लागि छुट्याइएको थियो। एक परियोजना प्रभावित स्थानीय र अर्को वैदेशिक रोजगारीमा रहेका नेपालीहरू। बाँकी रहेको ठूलो हिस्सा चाहिँ दोस्रो चरणमा सबै सर्वसाधारणका लागि खोल्ने योजना थियो।
यी दुई समूहको व्यवस्था यस्तो थियो है। रूपन्देही र पाल्पाका स्थानीयको लागि 1,63,000 कित्ता छुट्याइएको थियो भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि त्यसभन्दा झन्डै दोब्बर मतलब 3,10,000 कित्ता सेयर आरक्षित थियो।
कोटाको कुरा त भइहाल्यो, तर आवेदन दिने प्रक्रिया चाहिँ कस्तो थियो त? अब आवेदनका नियम र तरिकाहरू के के थिए त्यसमा छलफल गरौँ।
आवेदन दिँदा एउटा नियम थियो। कुनै पनि आवेदकले कम्तीमा 10 कित्ताको लागि आवेदन दिनै पर्थ्यो भने बढीमा चाहिँ 10,000 कित्तासम्म माग गर्न सक्थे।
समयसीमा त एकदमै महत्त्वपूर्ण थियो। आवेदन भदौ 11 गतेबाट खुल्यो। वैदेशिक रोजगारीमा रहेकाहरूको लागि भदौ 15 गते नै अन्तिम मिति थियो भने स्थानीयका लागि चाहिँ अलि लामो भदौ 25 गतेसम्मको समय दिएको थियो। आवेदन दिने तरिका पनि समूह अनुसार फरक फरक थियो। वैदेशिक रोजगारीमा रहेकाहरूले मेरो सेयर र आस्वा ब्याङ्क मार्फत अनलाइन आवेदन दिन सक्थे, जुन निकै सजिलो थियो। तर स्थानीय बासिन्दाहरूले भने नबिल, एनएमबी र ग्लोबल आइएमई ब्याङ्कका तोकिएका शाखाहरूमा आफै पुगेर आवेदन दिनुपर्थ्यो।
प्रक्रिया र नियमहरूको कुरा त भयो, अब सबैभन्दा चाखलाग्दो खण्डमा प्रवेश गरौँ। आखिर यो आइपिओको नतिजा कस्तो रह्यो त?
लगानीकर्ताहरूको आकर्षण कस्तो थियो होला? के मागभन्दा बढी आवेदन पर्यो वा परेन? हो, यो प्रश्नको उत्तर साँच्चै रोचक छ।
वास्तवमा आकर्षण सोचेभन्दा धेरै नै देखियो। खास गरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूबाट आएको आवेदनको संख्या त निकै नै ठूलो थियो।
यो संख्याले सबै कुरा आफै भन्छ। वैदेशिक रोजगारी कोटामा मागभन्दा 3.31 गुणा बढी आवेदन पर्यो। सोच्नुहोस् त, यसले यो आइपिओ प्रति कति धेरै उत्साह थियो भन्ने कुरा प्रष्ट पार्छ। माग र आपूर्ति बीचको यो फरक हेर्नुहोस् त। जहाँ करिब 3,10,000 कित्ता मात्र जारी गरिएको थियो, त्यहाँ 10 लाखभन्दा बढी कित्ताको लागि माग आयो। यो भिन्नता आफैमा एउटा ठूलो कथा हो।
र अन्त्यमा नतिजा यस्तो रह्यो। वैदेशिक रोजगारी कोटाको बाँडफाँड सकिसकेको छ। त्यो समूहबाट कुल 62,888 जनाले आवेदन दिएका थिए। उता स्थानीय प्रभावित कोटामा भने 3,777 जना आवेदकले सेयर पाएका छन्। श्रीनगर एग्रिटेकको आइपिओमा देखिएको यो उत्साह विशेष गरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूबाट निकै अर्थपूर्ण छ। यसले नेपाली सेयर बजारको भविष्य र अब आउने आइपिओहरूका लागि कस्तो सङ्केत गर्छ होला, यो एउटा सोच्नुपर्ने प्रश्न हो।